म चाहिँ रिसाइकल भइरहेको छु। Recycle bachelor, recycle artist, recycle, many recycle.
हरेक चिजलाई पहिचान गराउन चाहने एउटा जात, धर्म, भाषा, भाषी, संस्कृत, कला यस्तालाई एउटा पहिचान गराउनको लागि
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न भन्ने भन्दा, तर एउटा कुरा चाहिँ के हो भने हाम्रो दिमागलाई हामीले चाहिँ के म्यासेज दिने भने
भन्नु न,
Ready camera, rolling, action, clap. शुभ मुहूर्त सर्ट।
तपाईँले यसरी हातमा हात बाँधेर बस्नुभयो भने नोगेनले न्याय कसरी पाउँछ?
कानुनले मेरो हात बाँधिदिएको छ, कानुनको अगाडि म विवश छु।
यो कस्तो कानुन हो तपाईँको? एउटा अपराधीले अपराध गरेर त्यही पदमा पुनर्बहाली पाउँछ, अनि एउटा नागरिकले आफ्नो पहिचान खोज्न नहुने, राज्यलाई सोध्न नपाउने, आफ्नो अधिकारको निम्ति उसले छातीमा गोली थाप्नुपर्ने, आफ्नो अधिकार पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार होइन? Thank you so much.
ल हजुर, आइदिनु भयो हजुर।
यो हाम्रो भाग्य हो है, हजुरहरूले यत्रो सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
हजुरहरू भनेको हाम्रो लागि जिउँदो इतिहास हो। तपाईँहरूसँग प्रत्यक्ष भेट हुने मौका मिल्यो, साह्रै खुसी लाग्यो हजुर।
हजुर, thank you. हजुर, thank you sir,
है हजुर।
thank you so much.
ल, यो मेरो तर्फबाट यात्रा सफल होस् है। अब
अम्मो।
दाइ त होइन, दाइ बिरामी होइन।
दाइ होइन, दाइले बाँकी
मलाई स्वागत मात्रै गर्नुहोस् तपाईँहरू।
आउनुहुन्छ। ए ल, स्वागत छ हजुर हजुरलाई है।
हस्, thank you sir.
ल ल,
हस्, ल तपाईँको एकदमै राम्रोसँग गर्नु होला, नआत्तिनु होला, राम्रोसँग गर्नु होला है। फोनमा कुरा गरौँ ल।
अब एउटा ल, जस्तै मैले अघि सोधेको थिएँ, धेरैजनाले चाहिँ कति भर्खरको हामीले बच्चा हुँदा पनि त्यस्तै देखेको, हाम्रो उमेर यो भइसक्यो, अहिले पनि त्यस्तै देखेको भनिरहनु भएको छ।
हजुर हस्।
तपाईँलाई चाहिँ आफू कतिको यङ फिल हुन्छ कि बुढी फिल हुन्छ?
मैले कहिले पनि त्यस्तो फिल गर्दिनँ। त्यही हो, it's all about हामीले आफ्नो चाहिँ मानसिकतालाई अथवा आफ्नो माइन्डलाई के मेसेज दिन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। हुन त यो लाइफ साइकलमा कोही पनि मान्छे सधैँभरिको लागि जिउन सक्दैन अथवा तन्दुरुस्त रहन सक्दैन। म पनि छैन, मैले 10 किलो वेट गेन गराएको छु। मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न भन्ने भन्दा, तर एउटा कुरा चाहिँ के हो भने हाम्रो दिमागलाई हामीले चाहिँ के मेसेज दिने भने म चाहिँ राम्रो हुन चाहन्छु, राम्रो बस्न चाहन्छु। हाम्रो यहाँ हाम्रो नर्मली ट्रेडिसन चाहिँ कस्तो छ, कल्चर के छ भने महिला भएपछि 20 वर्षमा बिहा गर्ने, 22 वर्षमा 24 वर्षमा बेबी पाउने, अनि त्यसपछि 30 वर्षमा अर्को बेबी पाउने, 40 वर्षमा म बुढी भइसकेँ, अब मलाई के गर्नु छ र? त्यो मानसिकतामा म चाहिँ जान्न, किनभने मैले त्यही भएर 40 वर्षपछि स्कुल गएँ, अहिले चाहिँ म काम गर्दैछु। अब म चाहिँ रिसाइकल भइरहेको छु। Recycle bachelor, recycle artist, recycle, many recycle.
जस्तै पब्लिकली तपाईँलाई मन पराए भनेको पनि सुन्यो, पर्सनल त भन्छन्, पब्लिकली मन पराउँछु म तपाईँको क्रस थिएँ भन्दा चाहिँ कस्तो लाग्छ यो उमेरमा पनि?
हजुर हजुर, यस्तो हुन्छ, यो त्यो उहाँहरूको दृष्टिकोण हो कि पब्लिकले जुन प्रकारले हेर्नुहुन्छ नि मलाई, त्यो माया हो होइन।
हजुर हजुर,
जस्तो हामीले आफूले माया गरेको चिज जुनै रूपमा आए पनि हामी चाहे त्यो मोटो होस्, चाहे दुब्लो होस्, चाहे बुढो होस्, चाहे हामी माया गर्छौँ कि, त्यो नै हो। त्यसको लागि धेरै धेरै धन्यवाद, 10 औँला जोडेर धन्यवाद
Thank you. धरानको मान्छेहरू कति फ्रेङ्क हुनुहुन्छ, खुलेरै म तपाईँलाई मन पराउँछु क्रस थिएँ भनेर भनिदिनु भयो।
भन्नुभयो।
धरानको विशेषता हो हामी खुल्लापन।
अनि त्यो भनेर उहाँलाई बिचराहरूले नजिस्काउनु होला, किनभने त्यो भनेको खुलापन हो। उहाँले जुन आफ्नो प्रश्न पार्नुभयो नि, त्यस्तो भन्ने हिम्मत सबैले गर्नुहोस्, किनभने धेरै चिज हामी मनमै गुम्साएर चाहिँ बिग्रिन्छ कुरा।
ल यहाँ धरानमा चाहिँ शुभयात्रा भन्नै पर्छ। ल शुभयात्रा।
हजुर, हस्, thank you.
के भइरहेछ सुटिङ?
सुटिङ यो आज हाम्रो यो पाँचौँ छैटौँ दिन हो र जस अलि हिजो अस्तिभन्दा अलि स्मुथ रूपमा चलिरहेको छ, स्मुथ रूपमा गइरहेको छ, जस राम्रै भइरहेको छ।
एउटा केन्द्र काठमाडौँ छोडेर यसरी पूर्वको फिल्ममा कसरी कनेक्ट हुनुभयो?
किनभने यसको यो ब्यानरका डाइरेक्टर, प्रड्युसर सबै यो पूर्वतिरकै भएको हुनाले चाहिँ यसको लोकेसन, यसको कथावस्तु अनुसार, कथावस्तुको अनुसार यसको लोकेसन पनि यतै पूर्वतिर म्याच भएको हुनाले अनि यसलाई पूर्वतिर नै सुटिङ राखेको भनेको थियो। यो यसरी सुन्दाखेरि, नत्र भने काठमाडौँ हामी गर्थ्यौँ।
अब तपाईँको क्यारेक्टरले अब कस्तो सन्देश दिन्छ यो फिल्ममा जुन क्यारेक्टर निभाउनु भएको छ हजुरले?
अनि एउटा मैले कस्तो नि यो पुलिसको एउटा डिआइजीको रोल गरेको छु। यसमा चाहिँ एउटा डिआइजी भन्ने बित्तिकै मैले एउटा कुरा नेगेटिभ पोजिटिभ हुन्छ, नेगेटिभ नभइकन पोजिटिभ रोल गरिरहेको छु मैले। अन्त डिआइजी पदको रोल, पुलिसको रोल, आर्मीको रोल मैले धेरै चलचित्रमा गरिसकेको छु। योभन्दा अगाडि पनि धेरै चलचित्रमा गरेको छु। र एउटा यो एउटा पब्लिकको नजरमा, एउटा पब्लिकको सामु चाहिँ एउटा पोजिटिभ सन्देश जाने हिसाबको रोल छ यसमा मेरो। एउटा नकारात्मक सोचलाई, नकारात्मक कामहरूलाई अन्त्य गरेर सकारात्मक सोचतिर लाने, सकारात्मक कामतिर लाने, एउटा पोजिटिभ भाइब्स आउने किसिमका रोल मैले यसमा निभाएको छु।
अब जस्तो तपाईँको त धेरै पछाडि कमब्याक यो फिल्मबाट हुँदैछ, एउटा लिड रोलमा फिल्ममा होइन, कसरी लिनु भएको छ यो फिल्मलाई? यसको जुन स्क्रिप्ट पढ्दै गर्दाखेरि जुन कल्पना गर्नुभएको थियो रिलिज ताका त्यो कतिको त्यसले न्याय दिन्छ, दर्शक तान्छ भन्ने कुरा के सोच्नु भएको छ?
होइन, अलिकति यो भिन्दै किसिमको कथावस्तु छ, त्यो कारणले गर्दाखेरि अलिकति नयाँ मोड लिएला जस्तो छ रिलिजपछि। अझ रिलिज हुन त 4-5 महिना 3-4 महिना लाग्छ नै होइन, त्यति बेलासम्मको समय सिचुएसन के कस्तो रहन्छ होइन, जहाँसम्म लाग्छ राम्रै हुन्छ। त्यति बेलासम्म चाहिँ एउटा यो कथावस्तु एउटा नयाँ किसिमको छ, पहिचान भन्ने एउटा टाइटल छ, एउटा एउटा कुनै चिजलाई एउटा नयाँ एउटा कथावस्तुमा यसरी मोडिएको छ कि हरेक चिजलाई पहिचान गराउन चाहने, एउटा जात, धर्म, भाषा, भाषी, संस्कृत, कला यस्तालाई एउटा पहिचान गराउनको लागि हामीले यसको टाइटल अनुसार पहिचान गराउनको लागि यसरी बढाउँदै गइरहेका छौँ।
अब यो धेरै पछाडि कमब्याक हुनुको कारण चाहिँ के, बिचमा किन ग्याप भयो हजुरको?
होइन, बिचमा होइन स्क्रिप्ट त राम्रो पाएको थिएँ, तर समयको अभाव पनि भयो र एउटा मेरो कम्पनी पनि छ र पछिल्लो समय म्युजिक भिडियोमा धेरै व्यस्त पनि रहेँ, व्यस्त पनि भएँ र साथै मेरो कम्पनी रन गर्नको लागि त्यसमा धेरै टाइम खर्चिनु परेको हुनाले चाहिँ पनि फिल्ममा अलिक कम मौका, कम समय दिने चाहिँ अलिकति अभाव नै भयो मलाई समय दिनलाई।
स्क्रिप्ट राम्रो पाउनु भएन कि?
त्यो कारणले गर्दा पनि मैले सिनेमा खेल्न कम कम गरेको हुँ।
म एउटा सोधौँ, जस्तै हजुर अहिले डिआइजीको रोलमा हुनुहुन्छ पहिचान फिल्ममा है, हजुरको चाहिँ तारिफ प्रहरी सङ्गठनकै व्यक्तिबाट पनि निकै सुनियो, जस्तै डिआइजी यतिको फिट हुनुहुन्छ हुनुपर्छ भनेर, लाइक हजुरले चाहिँ के भन्न चाहनुहुन्छ? प्रहरीले समाज त बनाउनै पर्छ तर ज्यान चाहिँ कतिको बनाउनु पर्छ, के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई?
होइन, त्यो त it's नेसेसरी, त्यो समाज बनाउनुको साथसाथै ज्यान बनाउनु पनि त जरुरी छ। यदि ज्यान यदि स्वास्थ्य स्वस्थ रहेन त एउटा मान्छेको जीवनमा अलि लम्बिने हो, लम्बिने जीवन एउटा लम्बिने जाने कुरा होइन। यो जीवन लम्बिँदै गएमा पो अब आफूले देखाउन सक्ने कामहरू हामीले देखाउन सक्दै जाने हो।
हजुर हजुर,
सबैभन्दा पहिला कुरा स्वास्थ्य चाहिँ स्वस्थ रहनु पऱ्यो होइन, त्यसपछि त बाँकी दिन त त्यसै पनि सदाबार राम्रो भइरहन्छ।
एकदमै फिट देखिनु भएको छ र नेपाल प्रहरीको डिआइजीको रोलमा अहिले उहाँ हुनुहुन्छ, तर उहाँ रिलमा हुनुहुन्छ, रियलमा पनि यस्तै हुनु पर्यो भनेर म यही भिडियोबाट पनि भन्न चाहन्छु, एकदम फिट हुनु पर्यो।
मेरो यता अन्तिम है, जस्तै अहिले प्रदेश कोशी प्रदेशमा अथवा प्रदेश नम्बर 1 मा पहिचानको कुराहरूले गर्दाखेरि धेरै होइन आन्दोलनहरू पनि भए, धेरै कुराहरू चलिरहेछ। यो पहिचानमा तपाईँ लिड रोलमा भइरहँदाखेरि यो कुरामा कोशी प्रदेश अथवा प्रदेश 1 को घटनाहरूको विषयमा कतिको जानकार हुनुहुन्छ?
अनि घटनाको विषयमा मैले जानकार त्यति डेप्थसम्म नबुझे पनि मैले यो पत्र पत्रिका, फेसबुकबाट, युट्युबबाट मैले जानकारी पाइरहेको छु, हेरिरहेको छु मैले होइन। यो प्रदेश नम्बर 1 मा धेरै घटनाहरू भएका थिए, पछिल्लो समय घटनाहरू घटिरहेका थिए होइन, त्यस्तो कुरामा मैले जानकारी लिइरहेको छु। त्यसमा पनि मलाई यो एक्टिङ गरेर, यो फिल्ममा एक्टिङ गर्नलाई केही सघाउ पुऱ्याउँछ मलाई होइन। तर त्यस्तो किसिम त्यही एउटा समस्याको त्यस्तै किसिमको पहिचानको लागि मात्रै नभइकन यो एउटा टाइटल राखिएको छ। पहिचान भनेको हरेक जात, धर्म, भाषा, भाषी सम्पूर्ण कुरा लुकेको कुरालाई पहिचान गराउनको लागि हामीले यो पहिचान टाइटल राखेका छौँ। र अहिले हामीले यो प्रदेश नम्बर 1 का घटनाहरू पनि मैले देखिरहेको छु, सुनिरहेको छु, बुझिरहेको छु। अनि त्यस्तोमा धेरै इन्ट्रेस्ट पनि लाग्छ मलाई, अनि त्यस्तो कुराहरूमा मलाई बुझिरहन, त्यस्तो घटनाको सन्देश लिइरहन मलाई मन पनि पर्छ होइन। त्यस्तो ती कुराहरूले पनि मलाई थोरै धेरै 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 थोरै भए पनि मलाई
तपाईँले सोसल मिडियामा हेरेको र अहिले तपाईँको स्क्रिप्टमा कतिको रिलेटेड छ?
त्यस्तो त्योसँग त्यति धेरै हावभाव त्यो त रिलेटेड त हुँदैन, जस 19-20 त हुन्छ नै।
बन्द गरेपछि
अनि त्यसलाई अलिकति हल्का रूपमा चाहिँ समावेश गरिएको छ, तर डाइरेक्सन गर्दाखेरि अलिकति डिफ्रेन्ट नै हुन्छ।
ल सरलाई स्वागत छ।
धन्यवाद।
अहिले चाहिँ अब लडाइँ पहिचानको विशेष गरी फिल्म पूर्वमै सुटिङ हुँदैछ, हजुर पनि पूर्ववासी भएर सायदै पूर्वलाई टार्गेट गर्नुभयो होला होइन?
हजुर,
कसरी सुटिङ चलिरहेको छ, कहाँ कहाँ हुँदैछ, थोरै जानकारी गराइदिनु न।
अब यो म पूर्वको भएर पूर्वमै सुटिङ गरेको चाहिँ होइन, कथाले चाहिँ पूर्व यो प्रदेश 1 नम्बर प्रदेश चाहिँ विशेष माग भएको कारणले गर्दाखेरि, स्टोरीभित्रको कारणले गर्दा यहाँ चाहिँ हामी छायाङ्कन गर्नु परेको हो। सुटिङ एकदम तीव्र गतिमा भइरहेछ, डे नाइट सेड्युल धमाधम भइरहेछ र त्यही क्रममा विभिन्न ठाउँ बिहान फाइटको पर जङ्गलमा फाइट सिन सक्यौँ, फाइट सिन सके फेरि ठ्याक्कै यहाँ अहिले चाहिँ हामी धरानको यो इलाका प्रहरी कार्यालयको यो परिसरको चाहिँ अलिकति यहाँ सिन छ, त्यसको लागि हामी यहाँ तयारी बसातको तयारी गर्दैछौँ।
ए कति अब धेरै त सुटिङ भएको छैन होइन?
भर्खरै हो, अस्ति 23 गतेदेखि हो, 22 गते मुहुर्त गऱ्यौँ, 23 गतेदेखि सुरु भएको हो।
जस्तो पहिचान भनेको छ, कसको पहिचान हो यो खासमा? कोही एक व्यक्तिको हो कि कुनै एउटा सहरको हो कि अथवा?
पहिचान हाम्रो चलचित्रले चाहिँ पहिचान कुनै एक व्यक्ति या एक समुदाय या एक कुनै चिजलाई हुनुपर्छ भनेको होइन। हामी चाहिँ समग्र जति पनि समुदायहरू छन्, सम्पूर्ण समुदाय, सम्पूर्ण कर्म क्षेत्रमा लागेका, जस्तै मिडियाकर्मी तपाईँहरूको पनि पहिचान हुनुपर्छ होइन। शिक्षकहरू होलान्, कोही कोही ड्राइभिङ, हरेक कुरोको कलाकार होला होइन, राजनीतिज्ञहरू होला होइन, विभिन्न समुदायहरू होला, सम्पूर्णको पहिचान र अस्तित्व चाहिँ सरकारले दिनुपर्छ भनेर चाहिँ पर्छ भन्ने एउटा सन्देश त्यो पनि छ। र अर्को चाहिँ विशेष त्यो चाहिँ अहिले ठ्याक्कै नभनौँ होला, अहिले यति मात्रै भनौँ।
सुटिङ चाहिँ कति दिनको सेड्युल बनाउनु भएको छ?
हामीले यो एक महिनाको सेड्युल हो, त्योभन्दा केही लम्बिन पनि सक्छ अथवा केही छिटो पनि हुनसक्छ, केही कम दिनमा पनि सकिन्छ।
हजुर।
हामी किनभने डे नाइट एकदम गइरहेछौँ।
अब विशेष गरी हेर्दाखेरि भीम लामा लामो क्षेत्रदेखि यो फिल्म लाइनमा हुनुहुन्छ।
हजुर
योपालि अलिकति रिस्क मोलेको जस्तो देखियो, अलि ठुलै ठुलै टाउकोहरू राखेर होइन?
हजुर, ए के भने कथाले त्यस्तै माग्यो, हाम्रो स्क्रिप्टमा कथा अलिकति त्यस्तै भएको कारणले गर्दा ती कलाकारहरू अहिले त लिनु परेको खास चाहिँ रिस्क मोल्नुभन्दा पनि। अनि अर्को कुरो के छ भने चलचित्र अब प्रतिस्पर्धा त गर्नु नै पर्छ होइन। अब अडियन्सहरू यस्तो पनि भयो कि चिनेको अनुहार पनि खोज्नु थाल्यो अहिले अडियन्सहरूले। राम्रो राम्रो चलचित्र हुन्छ नयाँ नयाँ अनुहारको होइन, त्यो कम चलेको पनि भेटियो। अब कति चाहिँ तपाईँको त्यो कम चलेको भन्दा पनि त्यो फर्स्ट टाइम रिलिज हुन्छ, रिलिज डेटमै अडियन्सहरू पाइएन, तर फिल्म राम्रो बनेका हुन्छन् भने कति अब अलिक त्यति त्यो फिल्मभन्दा अलिक कमसल फिल्महरू पनि स्टार कास्टहरू आएको पनि धेरै देखेको छौँ। त्यसमा हुर्र गएछ, फिल्म राम्रो छ भने चलि नै हाल्छ बम्फर, छैन भने पछाडि हट्छ। तर मैले चाहिँ त्यो हिसाबले मैले चाहिँ कथाले नै यी व्यक्तिहरू मागियो, राजेन्द्र खड्की माग्यो होइन, यता धीरेन्द्र शाक्य माग्यो, करिश्मा माग्यो, प्रशान्त तामाङ माग्यो, अनि अर्को क्यारेक्टरमा चाहिँ सुरवीर पण्डित माग्यो, र अन्य कलाकारहरू पनि छन्, हाम्रो नयाँ कलाकारहरू पनि छन् होइन। त्यो भएको कारणले गर्दा
अब जस्तो अब करिश्मा मानन्धर भयो, अब हाम्रो सुरवीर पण्डित भन्नुभयो, राजेन्द्र खड्की, अनि हाम्रो के अरे धीरेन शाक्य होइन, एउटा एक समयको जल्दा बल्दा एक्टर एक्ट्रेसहरू हुनुहुन्छ।
हजुर हो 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 एकदम
उहाँहरूलाई समेट्न कतिको सहज भइरहेछ? खर्चिलो एकदम भइरह होला यो सुटिङ।
खर्चिलो त भयङ्कर, खर्चिलो त भयङ्कर छ।
कति लगभग कति टार्गेट छ?
हामीहरूको अब दैनिक अहिले लाख रुपियाँ खर्च भइरहेछ। हामीहरूको पुरा फिल्म हाम्रो टेबलमा पुगेर प्रदर्शनसम्म मैले 1.5 करोड चाहिँ छुट्याएको छु बजेट।
1.5 करोड।
1.5 करोडमा चाहिँ सक्ने योजना गरेको छु
अब त्यस पछाडि रिलिजको कुरा आउँछ, टाउको दुखाइ त मेन रिलिजमा हुन्छ होइन।
रिलिजको। होइन त्यो सुद्धाको म
अहिले कोहीसँग कोही न कोहीसँग त जुझ्नै पर्ने अवस्था हुन्छ।
पर पर पर
के सोच्नु भएको छ त्यो चाहिँ रिलिजको कुनै तयारीहरू केही छ कि छैन? मितिहरू तोक्ने यताउता?
कुनै न कुनै अब जुझ्नुभन्दा पनि कुनै न कुनै चलचित्र नै अब दुईवटा तिनवटा चलचित्रसँग आउनुपर्ने नै रहेछ, सोलो रिलिज गर्नै नपाइने रहेछ होइन। अब हेरौँ, अब मलाई मन परेको एउटा चलचित्र नरसिंह अवतार भन्ने छ, त्यो राम्रो चलचित्रसँगै चाहिँ मेरो पनि फिल्म यो राम्रो फिल्म, राम्रो राम्रो फिल्म छ त राखौँ कि त्यो पनि राम्रो फिल्म छ। अनि हाम्रो यो लडाइँ पहिचानको पनि राम्रो एउटा विषयवस्तु र प्रस्तुति छ। यो चाहिँ अडियन्सहरूले एकदमै मन पराउनुहुन्छ भने अनि त्यो पनि राम्रो फिल्म, त्यसरी नै राम्रो फिल्म सँगसँगै लैजाउँ भन्ने एउटा मेरो चाहिँ सोच छ। अब हेरौँ समयले कहाँसम्म समय साथ दिन्छ।
अब अरूले फिल्म सुटिङ सुरु गर्दाखेरि सिनहरूबाट गर्छन्, तपाईँले चाहिँ गीतबाट गर्नुभएछ क्यारे होइन?
हजुर
गीत सबैभन्दा अन्तिममा गर्छन् अरूले।
हजुर हो,
कस्तो छ गीतहरूले, कतिको दर्शकको मन तान्न सक्छन्? फिल्म चल्नको लागि एउटा राम्रो हतियार भनेको गीत पनि हो होइन?
हजुर हजुर।
कसरी समेट्दै हुन्छ गीतहरूलाई चाहिँ?
गीत एउटा राम्रो सुन्दर मिठो कर्णप्रिय एकदम होइन, अडियो त्यस्तो छ। भिडियो पनि हामीले एकदमै हेरी हेरी राखौँ जस्तो तरिकाले नै हामीले खिचेका छौँ। लाग्छ, आशा गरेका छौँ दर्शकले मन पराइदिनुहुन्छ त्यो गानाहरू।
कतिवटा समेट्नु भएको छ गीत?
गाना त धेरै छन्, अब अहिले चाहिँ हामीले दुईवटा सक्यौँ।
अहिले दुइटा सक्नुभयो।
हजुर।